दुःखद खबर छ होइन। आजको यो दिनलाई कसरी हेर्नु भएको छ? प्रकाश गुरुङको दाईको हिजो अस्ति मात्रै दुर्घटना भएको छ, टिप्परले हानेर उहाँको निधन भएको छ। आजको यो दिनलाई कसरी हेर्नु भएको छ यहाँले?
आजको दिन चाहिँ दुःखदायी छ, पीडादायी छ होइन। यो
अब हामी पीडित पक्षमा बुझ्दाखेरि चाहिँ के अरे टिप्परले चाहिँ मारेर चाहिँ फालेको भन्ने जस्तो कुराहरू आइरहेको छ।
यहाँ एक्सिडेन्ट पर्नुहुन्छ, फेरि अर्को दाजुभाइको अहिले दाईको चाहिँ निधन भएको छन् होइन, टिप्परको कारणले गर्दाखेरि। यो के हुँदैछ उहाँको जिन्दगीमा, एकदम दुःख लाग्छ क्या। हजारौँ मान्छेहरू चाहिँ त्यहाँ आश्रममा भिड लाग्छन्, उ गर्छन्, दशा गरेर पन्छाइदिनुहुन्छ भविष्य।
दुःखद खबर छ होइन। आजको यो दिनलाई कसरी हेर्नु भएको छ? प्रकाश गुरुङको दाईको हिजो अस्ति मात्रै दुर्घटना भएको छ, टिप्परले हानेर उहाँको निधन भएको छ। आजको यो दिनलाई कसरी हेर्नु भएको छ यहाँले?
आजको दिन चाहिँ दुःखदायी छ, पीडादायी छ होइन। यो मान्छे जन्मनु भनेको नै मर्नु हो, तर हो चाहिँ के भने जुन एक्सिडेन्ट हुने कुराहरू चाहिँ अलि कस्तो कस्तो पीडा हुने कुरा आउँछ। अब बालबच्चा सानो सानो छ होइन, मर्ने अवस्थाको पनि होइन। यो टिप्पर चालकहरू अति उच्छृङ्खल छ है, टिप्पर चालकहरू उच्छृङ्खल छ, अनि बोली वचन पनि राम्रो छैन होइन, अलि तल्लो लेभलको बोली वचन गर्ने, गाडी पनि जताभावी हाँक्ने होइन। त्यो अब भन्नै भन्छ क्या, मान्छेमा नराम्रो ड्राइभर, कपडामा नराम्रो फाइबर। यो मान्छेले यो त्यो गाडीको चक्कामा समेत पनि रगत लागेको छ, बुझ्नुभयो, चक्कामा रगत लागेको छ। र त्यसको पछाडि अर्को कुरा के भएको छ भने यो घटना हुँदा तपाईँको जुन त्यो गाडीको चक्कामा रगत लागेको छ भने अर्को कुरा त्यो हजुरको अब घटना भनेको घट्छन् होइन, गरिब भिरबाट लडेर मर्छ, धनी चाहिँ अब तपाईँको प्लेन क्र्याच भएर मर्ला। तर यो मान्छे अहिले मर्ने बेला भएको मान्छे होइन, एक्सिडेन्ट भयो मऱ्यो, एक्सिडेन्ट भएर मान्छे मर्छ। तर त्यो व्यक्तिले जुन पीडकले गरेको कुरा म हिजो तपाईँको बौद्ध प्रहरी चौकीमा पनि थिएँ, उहाँहरूको बोली चाहिँ अलिकति तल्लो लेभलको थियो होइन, त्योभन्दा बेसी नबोलौँ म जतिको मान्छेले होइन, अलिक तल्लो लेभलको थियो। प्रहरी प्रशासनको बोली भन्दैछु है मैले, त्यो डिएसपीको बोली अलिक तल्लो लेभलको थियो। नेपालको प्रहरी प्रशासन भनेको नेपाली गरिब जनताको रगत पसिना बेचेको पैसाले उसको स्वाइनले सारी लाउने हो, बुझ्नुभयो। नेपाली जनताले कर तिरेको पैसाले उसले ज्यान पाल्ने हो। प्रहरी भनेको नेपाली जनताको साथी हो भनेर बुझ्छ आम नेपाली जनताले भने। यो जुन हिजो बौद्धको केसमा उहाँले एउटा कुरामा चाहिँ सराहनीय लाग्यो मलाई, जुन गाडी ड्राइभरलाई ल्याएर थुनेको छ होइन, उहाँले भन्नुभएको छ हामी नेपालको कानुन बमोजिम भनेर भन्नुभयो। त्यो कुरा चाहिँ के थियो भने हजुर, बिमाबाट पाउने 5 लाख चान्चुन 40-50 हजार। र अनि अर्को कुरा के रहेछ भनेदेखि त्यो जुन गाडी मालिकसँग पनि कुरा गरेँ मैले, गाडी मालिकले कुरा गर्दाखेरि 1 लाख मेरो तर्फबाट दिन्छु भनेपछि त 6 लाख रुपियाँको कुरा आयो। अब त्यो 6 लाख रुपियाँको यो 3जना बालबच्चाको त केही हुँदैन नि, 6 लाख श्रीमती हुनुहुन्छ होइन। अनि त्यहाँ अब समाजले पनि एउटा पैसा त भन्यो होइन क्षतिपूर्ति बापत, तर उहाँहरूको चाहिँ अलिकति यो तल्लो लेभलको बुझाइ थियो। त्यहाँ समाजले त राम्रै बोलेको थियो होइन। अब प्रहरी प्रशासनले एउटा दुवैतर्फ राखेर वार्ता गर्ने वातावरण पनि बनाइदिएको थियो। अब अहिले ड्राइभर थुनेको छ, गाडी पनि थुनिएको छ होइन। अब यो यसले चाहिँ एउटा उग्र रूप लियो भने होइन, अब राज्य मात्रै त यहाँ छैन, आम नागरिक पनि छन् होइन। 3-4 जना त्यस्तो सानो सानो नाबालक बच्चा छ होइन। त्यस्तै गरी हजुरको चाहिँ अब आमाको गति तपाईँले देख्नुहुन्छ, हिजो के थियो कसो थियो जे थियो त्यो आफ्नो ठाउँमा रह्यो, तर उसको त श्रीमान मरेको छ नि, त्यो लालाबालाहरू छन् नि, तिनको त व्यवस्थापन त गरिदिनुपर्छ होइन। ड्याम्म मान्छेलाई गाडीले हानेर मार्ने, खसी बाख्रा कुखुरो मर्या हो, यो त कुखुरो मर्या त होइन। यसले उग्र रूप लिन्छ।
उग्र रूप लिन्छ यदि दुवै पक्ष मिलेर चाहिँ एउटा वातावरण बनेन भने। फेरि जुन गाडी मालिकको कस्तो कुरा छ भने गाडी कम्पनीको नि हो भन्छ, सरी कम्पनीको नि हो भन्छ, अर्को व्यक्तिले नि एउटा कागज बनाएको छ, त्यो कागज पनि अब त्यस्तो जुन कानुनी रूपको कागज हो वा होइन त्यो त छानबिनको कुरा होला। मेरो कुरा यति हो, पीडितले नेपाल सरकारको नियम बमोजिम उहाँले क्षतिपूर्ति पाउनुपर्छ।
अब अघि मात्रै हामीले जतिखेर प्रकाश गुरुलाई देख्यौँ, उहाँ आफ्नो होइन दाइलाई सम्झेर पार्थिव शरीर हेरेर, उहाँको दाइको पार्थिव शरीर हेरेर रुँदै अगाडि बढिरहेको दृश्य देख्दा सबैजना भावुक पनि हुनुभएको थियो होइन। तपाईँले चाहिँ कसरी हेर्नु भएको थियो त्यत्रो परिवारको?
उहाँले जुन प्रकाश भुजेलले जुन गर्नुभएको, म हिजोदेखि नै सँगै छु होइन, र तपाईँको उहाँ मुर्दा घरमा पनि गएर आएको होइन, त्यहाँबाट पनि म सँगै गाडीमै आएको हो। मेरो बुझाइ के हो भने अब यस्ता घटनाहरू घट्नु हुँदैन अब भन्ने हो। यहाँका अब ड्राइभरहरू कम्पनीले पैसा तिर्ने, 5 लाख रुपियाँ दिएपछि भइहाल्ने, बिमा हुने होइन, त्यो भएपछि लापरवाहीले गाडी चलाएको अनुभूति हुन्छ मलाई। ड्राइभर त थुनेको छ, कुरा त ड्राइभरबाट आउला होइन, तर यो टिप्पर चालकहरू अति उच्छृङ्खल क्या, अति उच्छृङ्खल, तल्लो लेभलको मान्छे होइन, बुझाइ केही छैन, त्यही भएर नि त्यही ड्राइभर काम गरे हो। मेरो विचार के हो भने यसरी गाडी चलाउने मान्छेलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ, कडाभन्दा कडा कारबाही हुनुपर्छ। यो त्यो पुलिस प्रशासनले 2, 4, 5 लाख दिएर त हुँदैन होइन, त्यसले त केही काम गर्ने होइन नि। अहिले एक जोड जुत्ताकै 55-60 हजार पर्छ हजुर होइन, नर्मल जुत्ता त लाउने मान्छेले त्यसो 2, 4, 5 लाख दिएर केही हुनेवाला होइन नि। नेपाल सरकारको नियम बमोजिम ती महिलाले क्षतिपूर्ति पनि पाउनु पर्यो, त्यो बच्चाको लालन पालन कसले गर्ने त्यो पनि हुनु पर्यो होइन भन्ने माग हो। अब त्यो त नेपाल सरकारले कतिसम्म पुर्याउँछ त्यो उहाँको कुरा भयो होइन, सरकारकै कुरा भयो, कानुनी कुरा भए होइन, त्यसका अध्ययन अनुसन्धान होलान् भोलि। तर लास्ट चाहिँ आज हामीले ल्याएर सद्गत गरेको छौँ होइन, त्यहाँ राखेर काम पनि छैन। यो त समझदारीका हिसाब पनि कुरा होलान् होइन। जे पुलिस प्रशासनले कडाभन्दा कडा कारबाही गरिदिनु पर्यो भन्ने मेरो अनुरोध हो। फेरि पनि यस्ता घटना नदोहोऱ्याउन्। यहाँ त के गर्छ थाहा छ, पहिला मान्छे ढल्छ, पछाडिबाट ब्याक गरेर पनि खिचेर मारिदिन्छ। ड्राइभरहरू यति नराम्रो तल्लो लेभलको हुन्छ।
हुन्छ, यहाँलाई समय सम्भाषण
हस्, धन्यवाद हजुर। हस्।
न त तपाईँ कलाकार हुनुहुन्छ होइन, यद्यपि प्रकाश गुरुलाई लामो समयदेखि चिनजान पनि छ तपाईँको, नजिकैको मित्र पनि हुनुहुन्छ, उहाँको दाइको निधनलाई आज कसरी हेर्नु भएको छ यहाँले?
हजुर, एकदमै एकदमै दुःखनीय दिन छ उहाँलाई। जहिले पनि देखिन्छ होइन, एउटा वज्रपात परिराखेको देखिन्छ, एउटा सयौँ हजारौँलाई गरा दशा शान्ति गराउने मान्छे कुनै बेला आफ्नै एक्सिडेन्ट पर्नुहुन्छ, फेरि अर्को दाजुभाइको अहिले दाईको चाहिँ निधन भएको छन् होइन, टिप्परको कारणले गर्दाखेरि। यो के हुँदैछ उहाँको जिन्दगीमा, एकदम दुःख लाग्छ क्या। हजारौँ मान्छेहरू चाहिँ त्यहाँ आश्रममा भिड लाग्छन्, उ गर्छन्, दशा गरा पन्छाइदिनुहुन्छ, भविष्य चाहिँ बनाइदिनुहुन्छ। आफ्नो भविष्य आफ्नो दशा गरा चाहिँ किन यस्तो लागिरहेछ, मलाई पनि आश्चर्य लागिरहेछ। र अहिले वर्तमान सरकारले तपाईँको चाहिँ मापासे 25,000, के के को 50,000, 1.5 लाखसम्म चाहिँ गरिरहेको छ। झन् झन् त्यो सिस्टम होइन, सिस्टम बनाए झन् यस्तो घटनाहरू घटिरहेछ, के रहेछ होइन।
होइन, त्यता नजाउँ, होइन, त्यो त्यो त्यता भन्दा पनि आज विशेष गरी प्रकाश भुजेल, होइन होइन सुन्नु, मेरो प्रश्न सुन्नु न, त्यतातिर जानुभन्दा पनि विशेष गरी प्रकाश भुजेलसँग मात्रै केन्द्रित भएर बोलौँ, आज त्यो विषय पछि कुराकानी छलफल गरौँला होइन।
त्यसले गर्दाखेरि हजुर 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 हजुर,
अब प्रकाश गुरुको दाइलाई चिन्नुहुन्थ्यो यहाँले,
म त्यति चिन्दैन थिएँ होइन।
तर प्रकाश गुरुसँग चाहिँ राम्रो।
प्रकाश भुजेलसँग चाहिँ धेरै हाम्रो सम्बन्ध राम्रो छ, किनकि म आश्रममा 2-3 चोटि पुगेको छु, म काम पनि आउनुभएको छ होइन। धेरै कुराहरू चाहिँ हाम्रो फेमिलियर नै छ भन्दा पनि हुन्छ होइन, हाम्रो भेटघाट भइरहेको अवस्थामा छ। उहाँ चाहिँ एकदमै अब सहनशील मान्छे, एकदमै मैले भनिहालेँ नि, हरेक कुरामा चाहिँ आबद्ध भएको मान्छे, समाजसेवी गर्ने मान्छे, अरूको दुःख हेर्नु नसक्ने मान्छे होइन, दुःख गरेका मान्छे परेका मान्छेलाई सहयोग गर्ने। एक्कासी यस्तो अप्रिय घटनाहरू घट्दाखेरि उहाँको मनोबल कस्तो होला होइन। उहाँ मैले आज बोल्नु पनि सकिरहेछैन। अहिलेसम्म सँगै आयौँ उहाँको आश्रमदेखि लिएर उहाँको लासलाई चाहिँ के भन्छ सँगसँगै म आएको, म एक शब्द बोल्नु सकेको छैन, त्यस्तो अवस्थामा छ होइन। उहाँको के भन्छ सबै परिवारमा, आम परिवारमा चाहिँ भगवान्लाई एउटा प्रार्थना दियोस्, ऊ एउटा के भन्छ धैर्य, एउटा शक्ति ऊर्जा आर्जन गर शक्ति दियोस् म चाहिँ भन्न चाहेँ होइन। अब के भन्नु, म ठ्याक्कै त्यही घटना भएकै दिन एउटा रोयल टिभीका हाम्रो कमल बस्नेज्यूकोबाट चाहिँ म थाहा पाएर के रहेछ सनसनी त्यो के रहेछ भन्दाखेरि अब त्यो अब एक त त्यो के भन्छ एउटा यो के भन्छ उसमा चाहिँ साखुमा पनि त्यस्तो घटना घटेको भनेर कुटपिट गरेको भनेर देखिन्छ।
यो घटना कहिले थाहा पाउनुभयो तपाईँले चाहिँ?
त्यो आँखामा चाहिँ पुरा त्यो गालामा चाहिँ दाग बसेको बा प्लान बनाएर उ गरेको हो कि है, यो यस विषयमा चाहिँ एकदमै यो अहिलेको वर्तमान सरकारले चाहिँ एकदमै निगरानीमा राखेर चाहिँ साँच्ची यथार्थ के हो, सत्य तथ्य के हो ल्याएर चाहिँ कारबाही गरोस्। र अब तपाईँको के भन्छ मकैबारीदेखि लिएर पेलेको सबै त्यो देखिन्छ, यो प्लानिङ हिसाबले नै पेलेको हो कि पनि देखिन्छ।
जो कानुन प्रशासनबाट राम्रो होइन छानबिन होस् होइन,
एकदमै एकदमै एकदम छान सहिले सुदन गुरुङज्यूले चाहिँ एकदमै चाहिँ आफ्नो मुठीमा राखेर कानुनलाई चाहिँ बलियो पार्नुभएको छ। एकदम यो साँच्चीकै घटनै घटाएको हो भने कानुनको दायरामा ल्याउनु पर्यो, त्यो दोषीलाई समाउनु पर्यो।
दोषीलाई सजाय होस्, दोषीलाई सजाय होस्। हुन्छ, यहाँलाई समय र सम्पर्कलाई धन्यवाद छ।
हस् त, हुन्छ, धन्यवाद।
एकछिन उता तल जाउँ न, ढिलो भयो कि।
अब जसरी प्रकाश भुजेल मेरो साथी हो, उहाँ चाहिँ उहाँको दाईको निधन त्यसरी भयो भने सुन्ने बित्तिकै मलाई पनि साह्रै दुःख लाग्यो। अहिले हामी पशुपतिमा छौँ अहिले चाहिँ होइन। अब त्यही त हो नि, अब घटना कसरी घट्यो के घट्यो त्यो हामीलाई राम्रोसँग थाहा छैन। अब हामी पीडित पक्षमा बुझ्दाखेरि चाहिँ के अरे टिफरले चाहिँ मारेर चाहिँ फालेको भन्ने जस्तो कुराहरू आइरहेको छ बजारमा, त्यो सुनेको छ।
जस बजारमा सुनेको कुरो
अब अनुसन्धान राम्रो गरिदिनु होला नेपाल प्रहरीले। अब अहिले दुःखको बेलामा हामीले प्रकाश भुजेललाई हौसला दिनुपर्छ, साथ दिनुपर्छ, सपोर्ट गर्नुपर्छ। मैले कतिपय हेरिरहेको हुन्छु सामाजिक सञ्जालमा होइन, अब ठिक्क पऱ्यो आज त्यसलाई भन्ने जस्तो शब्दहरू नगरिदिनु होला, किनकि यो घटना भनेको सबैलाई पर्ने घटना हो। आज प्रकाश भुजेलको दाई, साइलो दाई, जो व्यक्तिलाई म पनि राम्रोसँग चिन्छु, आश्रममा भेटिरहेको हुन्छ, मसँग बोलिरहेको हुन्छ बहिनी भनेर होइन, आज यो संसारबाट मुक्त भइसक्यो होइन। उहाँको तिनवटा बच्चाहरू, अब छोरी छोरी रहेछ, त्यो बच्चाहरूलाई अब पालन पोषण, हजुर मैले अघि देखेँ एउटा नाबालिका नै रहेछ सबै बच्चाहरू चाहिँ होइन।
5वटा भन्ने सुनेको थियो हामीले चाहिँ।
अब यसमा चाहिँ कानुनले सत्य घटनालाई चाहिँ ल्याउनुपर्छ।
प्रकाश भुजेललाई तपाईँले लामो समयदेखि चिन्दै हुनुहुन्छ होइन, उहाँको भाइ, उहाँको दाइलाई पनि चिन्नुहुन्थ्यो तपाईँले होइन?
हजुर, म प्रकाश भुजेलको दाई भाइ अनि उहाँको आमा, उहाँको श्रीमती होइन, उहाँको छोरी डोल्मा सबैलाई चिन्छु म।
कस्तो खालको व्यक्ति हुनुहुन्थ्यो जसको निधन भएको छ नि अहिले उहाँ प्रकाश भुजेलको दाइको?
आज यो घटना हामीले घटाइदिएको भए सायद हामीलाई कति दुःख दिन्थ्यो होला होइन। आज प्रकाश भुजेलले आफ्नो दाईको लास यति छिटो बुझ्नु भएको छ होइन, किनकि त्यो पीडाहरू देखेको छ होइन, त्यो लासहरू कुहिन्छ भनेर पनि उहाँले चाहिँ यो लास चाहिँ जिम्मा लिनुभएको रहेछ होइन। अब साह्रै दुःख लागेको छ। अब त्यही त हो नि, मेरो भाइलाई बोलाइदियो, मेरो भाइ चाहिँ समाजसेवी हो, मेरो भाइ चाहिँ झाँक्री हो, मेरो भाइलाई बचा के अरे बोलाइदियो म बाँच्छ भनेर भन्दै हुनुहुन्थ्यो अरे। समयमा हस्पिटल लगिदिएको भए सायद उहाँ बाँच्ने सफलता त धेरै थियो अरे भन्ने कुरा सुनेको थिएँ मैले चाहिँ। एकदमै अब त्यही त हो नि, अब मान्छेलाई के भयो त्यतिखेर अब थाहा भएन हामीलाई, यो घटना घटेपछि साह्रै दुःख लाग्यो। त्यही हो।
जसको निधन भएको छ नि उहाँ कस्तो खालको व्यक्ति हुनुहुन्थ्यो खासमा तपाईँले चिनेसम्म चाहिँ?
दाईहरू त प्रकाशको दाईहरू त सबै सोझो हो नि, दाजुभाइहरू प्रायः सोझो नै हुनुहुन्छ होइन, आमा पनि एकदमै सोझो हुनुहुन्छ। अब भाउजू अहिले जुन निधन हुनुभएको भाउजू हुनुहुन्छ नि, उहाँको श्रीमान निधन हुनुभएको छ, त्यो भाउजूको चाहिँ बुढा, अब उहाँको त्यो राम्रो हुनुहुन्छ फ्यामिलीहरू चाहिँ, त्यस्तो छैन मैले देख्दाखेरि चाहिँ। अब भन्नेले के के भन्छ त्यो भन्नेको कुरा पछाडि लाग्नु पनि भएन। यतिखेर चाहिँ कसैले पनि गाली बेइज्जती नगरिदिनु होला, ए त्यसले यस्तो गरेको मैले देखिरहेको हुन्छु कि। आज बिहान भर्खर एउटा भिडियो देखेको थिएँ मैले सामाजिक सञ्जालमा चाहिँ, अस्ति त्यसले यसरी मान्छे मारेको थियो नि त्यही ठाउँमा आज त्यसकै दाइलाई मार्यो भनेर त्यस्तो खालको खुसी पनि मनाइरहेको देखिरहेको हुन्छ क्या। तर यो घटनामा भोलि चाहे म पनि पर्न सक्छ, भोलि मेरो पनि, किनकि म पनि साधन लिएर हिँडिरहेको हुन्छ होइन।
जो कोही पनि पर्न सक्छ दुर्घटनामा।
यो रिसिबीले मारेको हो किन, यो प्रहरीले अनुसन्धान गर्नुपर्छ, यो कडाभन्दा कडा कारवाही हुनुपर्छ। अब यदि नमारेको हो भने टिफरभरि ब्लड कसरी आयो, टिफरभरि ब्लड थियो अरे भन्ने कुरा पनि सुनेको छ हामीले चाहिँ। तर सत्य कुरा के हो, वास्तविक कुरा चाहिँ मलाई थाहा भएन। अब मैले सुनेको अनुसार र पीडितको मुखबाट सुनेको अनुसार चाहिँ यही हो।
अघि प्रकाश गुरु जतिखेर त्यो शव लिएर यता आउने क्रममा चाहिँ अरूले शवलाई चाहिँ बोकिराख्नु भएको थियो, उहाँ रुँदै पनि हुनुहुन्थ्यो, त्यतिखेर तपाईँ पनि भावुक भइराख्नु भएको दृश्य हामीले पनि खिचिरहेका छौँ होइन। साँच्चै तपाईँको मन पनि रोएको यतिखेर?
मलाई त त्यो घटना घटेदेखिबाट अब यहाँ देखाउनु हुँदैन होइन मान्छेहरूलाई। अब प्रकाश अरूलाई खुसी दिने मान्छे आज यत्रो भावुक भइरहेको छ कि म हेर्छु होइन, आज मलाई पनि धेरै थियो, धेरैजनाले माया गर्नु हुँदो रहेछ। अब कतिपयले कुरा काट्ने त काटिहाल्छ, र मलाई चाहिँ पीडा भएको थियो त्यो बच्चाहरू हातमा लिएर चाहिँ गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै पीडा भएको थियो।
अन्तिममा जाँदा जाँदै दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
तपाईँहरूलाई म के भन्न चाहन्छु भने सबैको घटना घरमा यस्तो घटनाहरू घट्छ। हेर्नुहोस्, आज प्रकाश भुजेलको दाईको हत्या भएर मारेको छ, यसलाई कडाभन्दा कडा कारबाही होस्। हामीले भनिरहेको छु कि यो टिफरले जानी जानी मारेको हो क्या, अहिले होइन भनेर चाहिँ हुँदैन। त्यो बच्चाहरूलाई कसरी पालन पोषण गर्ने, त्यो बच्चाको अब कसले पढाउने, अब होइन उसको बाउ त खोसेर लगिसक्यो। अब प्रकाशले यति धेरै समाजसेवा गर्छ कि तर समाजसेवा गरेको देख्दैन यहाँ सामाजिक सञ्जालमा। यहाँ दिएसम्म मात्रै राम्रो भन्छ, दिन छोडेपछि हाम्रै पछाडि कुराकानी। यो घटना इभन हामीले र प्रकाशले घटाइदिएको भए आज हाम्रो विषयमा आन्दोलन हुन्थ्यो, यहाँ टायर बाल्थ्यो, अहिले यहाँ चौकी तोडफोड हुन्थ्यो। तर हामीले यस्तो गरेन, किनकि यो घटना कसरी भयो के भयो पुलिसलाई अनुसन्धान गर्न दिइरहेको छ, सजिलो पाटो गरेको छ। हामीले नेपाल प्रहरीलाई सहयोग मात्रै गरे हो।
हुन्छ, दर्शकबिन यतिखेर हामीसँग कुराकानी गर्दै हुन्थ्यो शर्मिला वाइबा हुनुहुन्छ, यहाँलाई धन्यवाद छ।
हस्, सबैजनालाई हस्।
ठिक छ नि, मैले खिचेको छु मोबाइल क्यामेरा जुम लेन्स हानेको छु।
अघि त्यहाँ पनि खिचेको हो दाइहरू मोबाइलबाट।
ए खै त सर।
गोरुको काटिसक्नु भएछ अघि नै हो।
यिनीहरू त यहाँ आएर सुत्ने रहेछ यो साँढेहरू त। त्यसो माथि चढेर अझ।
ए मनिषा अन्त रागिनी त हुन न त्यो भनेको म त मनिषा को जस्तो लाग्छ। तपाईँ के खिचिरहेको पानीमा?
पानी पर्छ क्या।
यत्रो रहेछ तिमी त। तिमीले गाली गर्यो भनेर मैले पनि तिम्रो विषयमा बोलेको थिएँ त, होइन? त्यो बच्चालाई यस्तो भन्ने भनेर।
पुलिस केस गर्ने हो भने त जलाउनु पाउँदैन नि। अब के हुन्छ अब सुटिङ लान्छ के हुन्छ भनेको कि।
माथि बस मामा।